नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आबद्ध रहेर हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ टेकवनदो खेलाडी अन्तर्राष्ट्रिय तथा नेपाल टेकवनदो सङ्घको उपाध्यक्ष हरिशवर पोखरेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग रहेर हामीले यो टेकवनदो खेल सम्बन्धी रहेर विविध विषयमा कुराकानी गर्ने नै छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा टेकवनदो खेलाडी अन्तर्राष्ट्रिय तथा नेपाल टेकवनदो सङ्घका उपाध्यक्ष हरिशवर पोखरेललाई यहाँलाई स्वागत छ कार्यक्रम समावेशी आवाजमा।
नमस्ते सम्पूर्णमा, सन्चै छु।
सन्चै हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
यही खेलको लागि मेरो खास अनुभव नै खेलमा भयो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय खेलकुद विभाग सदस्य छु।
हजुर,
त्यही अन्तर्गतबाट खेललाई कसरी प्लेटफर्म, खेलाडीलाई प्लेटफर्म दिन सकिन्छ, अब हिजो के के कस्ता कस्ता प्रब्लम थिए त्यसलाई कसरी समाधान गर्न सकिन्छ राजनीतिक हिसाबले पार्टीको थ्रुबाट, त्यसैमा लागिरहेको छ अहिले।
आहा, हजुर, आहा,
अब फुटसल, अब 30 गते हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला स्तरीय फुटसल प्रतियोगिता गर्दैछ।
फुटसल,
त्यो पनि एउटा खेलाडी र नागरिक स्वस्थ रहोस् भन्ने हिसाबले एउटा प्लेटफर्म बनाएको थियो।
आहा, यो पार्टीको हिसाबले चाहिँ यहाँले फुटसल नाम मात्रै?
एउटा पार्टीको नाम मात्रै हो, त्यसको नागरिकलाई स्वस्थ बनाउने र एक्सर्साइज गर्नुपर्छ, खेल्नुपर्छ, कुनै पनि एउटा एउटा बहानाबाट मान्छेहरूलाई खेलाउनु त हो नि, होइन?
आहा आहा,
त्यो अन्तर्गत हामीले सबैलाई त्यो रमाइलो हुने पनि भयो। उहाँहरू चाहिँ नि फुटसलमा त्यही फुटसल मात्रै डेली खेल्नु अथवा हप्तामा 2 दिन 3 दिन खेल्नु भने त उहाँहरू स्वस्थ हुनुहुन्छ नि त, स्वस्थ नागरिक बन्छ नि त।
स्वस्थ हुनुभयो।
भोलि त यो त देशलाई हो, होइन?
आहा, हजुर,
नागरिकले हो नि त मुलुक विकास गर्ने, हामी नै स्वस्थ भएन भने त हुँदैन। त्यस कारणले यता राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हामीले चाहिँ नि एउटा जिल्ला स्तरीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टीको फुटसल कार्यक्रम गर्दैछौँ अहिले 30 गते।
जिल्ला स्तरीय अन्तर्राष्ट्रिय फुटसल कार्यक्रम यहाँले चाहिँ एउटा खेलाडी हुँदै गर्दा पनि पार्टीको थ्रुबाट र पनि सबैलाई समेटेर खेललाई चाहिँ यहाँले तयार गर्दै हुनुहुन्छ नि त।
समेटेर।
यो के अरे अन्तर्राष्ट्रिय टेकवनदो खेल र राष्ट्रिय टेकवनदो खेललाई यहाँले कसरी बुझ्नुभएको छ?
अहिले त नेपालमा टेक्वान्डोको लगभग 5-6 लाख विद्यार्थीहरू भइसकेको छ।
आहा आहा,
मैले लगभग खेल्दाखेरि त 1938 सालबाट 37-38मा खेलेँ मैले।
हजुर हो,
खास गरी मैले खेल्दाखेरि टेक्वान्डो ब्यान्ड थियो, पुलिसले समात्थ्यो र जङ्गलमा गएर हामीले खेले।
बेन, आहा,
मेरो आदरणीय गुरु अर्जुन गुरुङबाट मैले प्रशिक्षण प्राप्त गरेँ।
हजुर हजुर,
अनि त्यसपछि बिस्तारले अनि त्यसपछि एक दुई वर्षमै ओपन भयो, अनि बाहिर रजिस्टर्ड भयो र बाहिर खेलियो। खेल्दा त्यो बेलाको 100 रुपियाँ फिस तिर्नु पर्थ्यो भने अहिले खास 200-300 छ। अनि त्यो बेलाको असजिलो अवस्थामा पनि हामीले खेल्यौँ।
आहा,
र आज त धेरै सुविधा भयो, राज्यको नि त्यो लेभलको छैन लगानी है। फेरि मैले जुन लेभलमा हुनु पर्थ्यो त्यो लेभलमा छैन, तर पनि पहिलेको तुलनामा केही राम्रो प्लेटफर्महरू बनाएको छ।
हजुर हजुर,
अनि टेकवनदो अहिले लगभग देख्नु भने बाटो बाटोमा जहाँ गयो भने टेकवनदो खेलाडीहरू देखिन्छन् ड्रेस लगाएको, अनि खुसी लाग्छ एकदम।
आहा, खुसी लाग्छ, आहा,
किन म आफू पनि खेलाडी भएको हुनाले उहाँहरूको लागि चाहिँ अझै खेलाडी बनाउनुपर्छ, खेलाडी राम्रो हुनुपर्छ।
पर्छ
खेलाडी फेरि टेकवनदो खेल भनेको खेलेर मेडल मात्रै ल्याउने होइन कि त, त्यसको उद्देश्य खेल्ने लाखौँ हुन्छन्, लाखौँमा एकजना मान्छे दुईजना मान्छे रियर मान्छे राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय मेडल ल्याउँछ।
होइन, हजुर, हजुर,
तर खास उद्देश्य के हो भने स्वस्थ रहने सबभन्दा पहिलो स्वस्थ राख्छ त्यसले।
पहिलो
दोस्रो कुरो तपाईँ 80-90 वर्ष भइन्जेलसम्म नै त्यो आर्टले काम गरिरहेको हुन्छ।
काम गरिराखेको छु,
सडकमा हिँड्दाखेरि तपाईँको पर्सनालिटी पनि उच्च हुन्छ, तपाईँ ब्ल्याक बेल्ट टेक्वान्डोको हो भनेपछि त्यही किसिमको हुन्छ, कन्फिडेन्स हुन्छ, अनुशासन हुन्छ र काम गरिन्जेल लगनशील भएर गर्नुपर्छ भन्ने भावना, जुनसुकै काम गरे खेलाडी छ भने त्यस्तो किसिमको भावना हुन्छ खेलले।
आहा, कन्फिडेन्स, हजुर, आहा,
त्यो बेलाको मैले त अहिले पनि अब त्यस्तै किसिमले हामीले हरेक घर घरमा टेकवनदो भित्राउनु पर्थ्यो, किन त्यसले गर्दा यी धेरै चिज त लाइफमा चाहिने हो नि त।
हजुर हजुर,
जिन्दगी त धेरै लामो छ, त्यो जिन्दगीमा धेरै राम्रा पक्ष नराम्रा पक्ष आउँछ। नराम्रो पक्ष कहिले आयो भने त्यहाँबाट उम्कनै पऱ्यो नि हामी त, होइन?
पऱ्यो, हजुर
त्यसबाट उम्क्यौँ भने त अगाडि त जिन्दगी छ नि त, त्यही उम्कन सकेनौँ हामी त्यहीँ अडियौँ भने त फेरि अगाडि जान सकिन्छ।
हजुर,
ती सबै कामको लागि यो टेकवनदो असाध्यै राम्रो छ क्या।
टेकवनदो।
जस्तो अरू खेल खेल्नु भयो भने मैले कुनै खेललाई चाहिँ नि नराम्रो भनेको होइन कि कम्पेरिटिभली अरू खेल खेल्यौँ भने एक्सर्साइज हुन्छ, रमाइलो हुन्छ, तर त्यो लाइफको पाटोलाई लास्ट 90 वर्षसम्मलाई त्यसले काम दिँदैन कि।
हजुर हजुर हजुर।
तर टेकवनदो खेल्यो भने 90 वर्षसम्मलाई तपाईँ जुनसुकै रूपमा नि खेलिराख्न सक्नुहुन्छ। म अहिले पनि खेल्छु, अहिले पनि म बिहान 1 घन्टा टेकवनदो खेल्छु, किक हान्छु, किन मलाई मेरो शरीरको लागि पनि हो, मेरो जुन कला हो त्यसलाई फिटनेस राख्नलाई, यथास्थितिमा राख्नलाई र अब आउने जेनेरेसनलाई सिकाउनु पनि।
टेकवनदो। हजुर। कला जेनेरेसनलाई सिकाउनु।
मैले खेलेको छु भने म 60-62 वर्षको मान्छेले खेलिरहेको छु भनेदेखि ओहो हामी त झन् खेल्नु पर्ने त यो त भन्ने भावना होस् भनेर फेसबुकमा पोस्ट पनि गर्छु। पोस्ट गर्नुको मतलब के हो भने त्यो पब्लिसिटी गर्नलाई होइन, खालि के हो भने यत्रो बुढो मान्छेले पनि टेकवनदो खेलिरहेको छ भने हामी किन नखेल्ने, हामी त झन् खेल्नुपर्छ भन्ने होस् भनेर त्यो गरेँ।
आहा। हजुर।
त्यसले गर्दा टेकवनदो हिजो र अन्तर्राष्ट्रिय रूपमा त धेरै फड्को मार्यो, हेर्नुहोस्, धेरै नै फड्को मार्यो।
टेकवनदोले हजुर।
अब तपाईँ हिजो कोरियाले मात्रै सीमित मेडलहरू लान्थ्यो भने, धेरै मेडल कोरियाले लान्थ्यो भने अहिले त तपाईँको अरबियन कन्ट्रीदेखि त अमेरिकादेखि त अरू देशले धेरै लाने भइसक्यो, कोरियनहरू लगभग पछि परिसक्यो अब। तर हामी त खासै त्यस्तो त्यो हुनु जति हुनुपर्ने त्यो भएको छैन होइन।
भएको छैन,
अब नभएको त होइन, अलिकति भएको छ, तर जति हुनुपर्ने त्यो भएको छैन
त्यो भएको छैन। नेपालको सन्दर्भमा के छ?
नेपाल सन्दर्भमा।
सन्दर्भमा यहाँले अलि अघि मात्रै भन्नुभयो कि टेकवनदो योभन्दा पहिला हामी लुकेर जङ्गलमा गएर खेल्नु पर्थ्यो, तर अहिले चाहिँ त्यो अवस्था छैन। किन लुकेर खेल्नुभयो त्यो अवस्थामा?
त्यो बेला प्रशासनले के छ भने टेकवनदो सिकेको मान्छेले चाहिँ नि पिटपाट गर्छ भन्ने गलत किसिमको सोचाइ थियो कि प्रशासनलाई। त्यसले गर्दा उहाँहरूले एउटा स्पोर्ट्स हो भन्ने नबुझेर के थियो भने अनि त्यसले गर्दा उहाँहरू ब्यान गर्नुभएको थियो।
हजुर।
पछि उहाँहरूले बुझेपछि अनि त्यसलाई फेरि खुला।
त्यसलाई यहाँ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि बन्नुभयो नि, कहिले बन्नुभयो अन्तर्राष्ट्रिय खेलाडी?
1986मा मैले एसियन गेम खेलेँ, 3 महिना ल गएर ट्रेनिङ पनि गरेँ।
आहा। हजुर।
अनि गएर जर्मनीमा मैले सेकेन्ड फ्रेन्डसिप म्याचहरूमा सेकेन्ड भएँ।
आहा।
अनि नेपालमा चाहिँ नि मेडल एउटा गोल्ड मेडल, अनि त्यसको सिल्भर मेडल, दोस्रो तेस्रो राष्ट्रिय खेलमा वीरगन्जमा, यसरी विभिन्न गेमहरू खेलेँ मैले।
हजुर। गेमहरू खेल्नुभयो होइन?
त्यो बेलामा रमाइलो हुन्थ्यो होइन, राष्ट्रको लागि।
रमाइलो। हजुर हजुर। नेपालको टेकवनदो सङ्घको उपाध्यक्ष कहिले हुनुभयो यहाँ?
लगभग 10 वर्ष हुन 10-9 वर्ष होला, दोस्रो कार्यकाल हो यो।
10 वर्ष भयो। दोस्रो कार्यकाल होइन?
अब त्यहाँ नीति नियमहरू बनाउने, त्यहाँ गएर गर्ने भनेको म हिजो खेलाडी भएको मान्छे आज एउटा सामान्य खेलाडी मान्छे आज उपाध्यक्षसम्म छु संस्थाको होइन भने त्यो एउटा एचिभमेन्ट राम्रो हो।
आहा। संस्थाको। हजुर।
तर त्यो एचिभमेन्ट मात्रै ठुलो कुरो भएन कि मैले त्यहाँ गएर के गर्न सक्छु भन्ने कुरा ठुलो भयो कि।
आहा। आहा।
त्यो भएर त्यहाँ नीति नियमहरू खेलहरू गर्ने, अब खेलाडीहरूलाई असुविधा भएको कुरोहरू सङ्घले नीति बनाउनु पर्यो, जुन चिजमा छ त्यही काममा हामी लागिरहेको छौँ।
पर्यो।
लगभग मेरो यो लास्ट कार्यकाल हो फेरि, किनभने म कस्तो स्वभावको मान्छे भने त्यो पद लोलुपता भन्छ नि, त्यो ममा राख्नुहुन्न भन्ने भावना क्या छैन भन्दा नि त्यो राख्यो भने मैले दुःख हो भन्छु मैले है, मलाई दुःख हो नि त, म सधैँ त्यहीँ बसिरहेको नि त।
लास्ट कार्यकाल। हजुर। लुलुप्ता लुलुप्ता। आहा। दुःख। अह।
अब मैले के त मेरो टाइम सिद्धियो, अब मैले अर्को 5 वर्ष रासोपालाई दिनुपर्छ होइन।
हजुर। आहा आहा आहा।
अब मैले खेलकुदबाट पछाडि हटेर, उपाध्यक्षबाट पछाडि हटेर नयाँ आउने खेलाडीहरूलाई पनि म जस्तै उपाध्यक्ष बन्ने मौका दिनुपर्छ।
पछाडि हटेर। आहा।
मैले ओगटिराखेँ भने त उनीहरूले मौका पाउँदैन नि त, त्यस कारण मौका दिनुपर्छ, उनीहरूको ऊर्जा हुन्छ।
हजुर
मैले 10 वर्ष खाइसकेपछि मेरो ऊर्जा त शिथिल भइसक्यो नि त, अब नयाँ आउनेले फेरि ऊर्जा लिएर त्यो संस्थालाई अगाडि बढायो भने त माथि जान्छ भनेर म अब चाहिँ नि यो लास्ट कार्यकाल भनेर अघिल्लै इलेक्सन हुँदैखेरि मैले उद्घोष गरिसकेको छु।
हजुर। जान्छ। आहा।
जुन बेला म जितेँ चुनावमा, जितेपछि मैले अब यही हो लास्ट मेरो कार्यकाल, अरू कार्यकाल म हुन्न है भनेर भनिसकेको हुनाले त्यही अनुसारले तयारी गरेर म रासोपामा बढी टाइम दिने र सङ्घलाई कम गरिसकेँ, किन एकैचोटि घटाउन सकिँदैन नि त्यसलाई, बिस्तारले घटाउँदैछु।
जिते। आहा आहा। यहाँले रासोपा रासोपा भन्दै हुनुहुन्छ, रासोपालाई 5 वर्ष के को लागि टाइम दिँदै हुनुहुन्छ?
5 वर्ष यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको एउटा जनताले 21 सिट दियो नि त।
एकैचोटि दियो।
रासोपा न रवि लामिछानेको नेतृत्वमा सपना रवि लामिछाने देखा होइन, यसरी चाहिँ नि म पार्टी बनाएर यो मुलुकलाई यसरी फड्को मार्छु भनेर उहाँले भनेको हुनाले र त्यो एउटा कन्सेप्ट मलाई पनि राम्रो लागेपछि उहाँको जुन विगतका कामहरू देख्दा म प्रभावित भएर यतिको मान्छेले चाहिँ यो पार्टीलाई राम्रो तरिकाले जनताले सोचे अनुसारको पार्टी बनेर अगाडि बढेर मुलुकलाई केही फड्को मार्छ भनौँ, म एउटा सहयोगीको हिसाबले त्यहाँ एउटा चाहिँ नि इन्ट्री भएको।
आहा। सहयोगीको हिसाबले इन्ट्री भयो।
किन म बाहिर बसेर हेरिराखेँ भने त मैले त्यो के परिवर्तन चाहना गर्ने, तर बाहिर बसेर पाइन्छ पाइँदैन नि त।
पाइँदैन,
तर भित्र इन भएर त्यो परिवर्तन गर्नमै सहयोग गर्नु पऱ्यो भनेर छिटोभन्दा छिटो पसेँ म र यहाँ अहिले काम गरिरहेको।
पस्नु भएन। अहिले चाहिँ यो रासोपामा कुन विभागमा रहेर काम गर्नुभयो?
म खेलकुद विभागको सदस्य छु, केन्द्रीय खेलकुद विभागको।
खेलकुद, केन्द्रीय खेलकुद विभागको सदस्य हुनुहुन्छ होइन त?
हजुर, सदस्य छु।
अहिले के को तयारीमा हुनुहुन्छ? यो केन्द्रीय विभागको खेलकुदको सदस्य हुँदै गर्दा यहाँले के को तयारी गर्दै हुनुहुन्छ?
अहिले यो फुटसल हामीले अब 30 गते काशी जिल्ला स्तरीय, अन्तर्काशी जिल्ला स्तरीय, जिल्ला स्तरीय होइन कि अन्तर जिल्लाभित्रको फुटसल कार्यक्रम छ।
हजुर हजुर
6 टिमहरूको सहभागिता हुन्छ। त्यसमा नगद पुरस्कार पनि छ, ट्रफीहरू छ, 2जना फर्स्ट र सेकेन्डले पाउनुहुन्छ।
हजुर
त्यो एउटा रमाइलोको लागि र अहिले मैले पनि भनिहालेँ होइन, मान्छे स्वस्थ सबभन्दा पहिलो भनेको स्वस्थ हुनुपर्छ।
हजुर स्वस्थ हुनुपर्छ।
त्यसको लागि उहाँहरूलाई चाहिँ नि बानी परोस् भन्ने पनि धारणा हो क्या। खेलकुदमा बानी पार्नलाई के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ नि त होइन। धेरै प्लेटफर्महरू खेलाउने भएपछि मान्छेलाई अनि त्यसमा हेबिचुअल हुन्छ र अनि उसले निरन्तर एक्सर्साइज गर्यो भने त स्वस्थ नागरिक भयो।
हजुर, स्वस्थ रहन्छ होइन त?
त्यसैको लागि फुटसलकै लागि तयारी गर्दैछु।
यो फुटसल खेलाउँदै गर्दा, रासोपाले खेलाउँदै गर्दा अन्य जिल्लाबाट पनि आउँदै हुनुहुन्छ कि रासोपाले यो कास्की जिल्लाबाट मात्र खेलाउनु भएको छ फुटसल?
प्रदेशको टिममा अन्य जिल्लाको पनि हुनुहुन्छ होइन।
हजुर,
त्यसपछि काशी जिल्लाको त काशी जिल्लाभित्रै भइहाल्यो, नगरको पोखरा उपमहानगरपालिकाभित्र भयो, निर्वाचन क्षेत्र आफ्नो आफ्नो निर्वाचन क्षेत्रको टिमहरू बन्ने भयो।
कास्की जिल्ला भयो। टिमहरू
त्यो राष्ट्रसभाको सदस्य हुनु
रासोपाको सदस्य, अन्यलाई नखेलाउने कि के छ यो
पऱ्यो। अन्यलाई नखेलायो भने पहिलो चरणमा हामीले त्यो ठुलो नगरौँ, इन्टरनल गरेपछि अनि त्यसबाट अलिकति जानिन्छ, सिकिन्छ, अनि सबैलाई इन्ट्रेस्ट हुन्छ, अनि फेरि त्यसको दायरा बढाउँदै बढाउँदै जाने हो।
नगर्ने?
हाम्रो उद्देश्य भनेको सबैलाई गर्ने हो।
सबैलाई चाहिँ एउटा खेल चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ यहाँहरूको सन्देश रह्यो नि त
एकदम म खेलाडी भएको हुनाले खेल सबभन्दा पहिलो चिज खेल हो क्या। तर हामीले हाम्रो समाजले बुझ्न नसकेको के हो मैले बुझेको छुइनँ होइन।
पहिलोचोटि।
हाम्रो समाजले पहिलो चिज मेरो छोरो पढ्नुपर्छ, पढेर फर्स्ट हुनुपर्छ र डक्टर, इन्जिनियर र भन्सारमा जानु पर्यो अथवा कर्म गरेर पैसा कमाउनु पर्छ भन्छ।
पढ्नुपर्छ। भन्छ
तर त्यो सोच्दै छैन भने त्यसले त्यो पढाएको चिज इम्प्लिमेन्ट कसरी गर्छ त?
भने कसरी गर्छ होइन त?
सबभन्दा पहिले त स्वस्थ बलियो हुनु परेन। स्वस्थ हुनलाई त हामी त जङ्गली युगमा फर्काउनुहोस् त तपाईँ। जङ्गली युगमा मान्छे के हो त भने खाना आफै खोज्नु पर्थ्यो होइन।
हजुर हजुर
हामीले जस्तै एक वर्षलाई साँचेर राख्दैन थियौँ नि त जङ्गलमा त, खोज्नेदेखि त पानीदेखि त सुरक्षादेखि त सबै कुरालाई खोज्नलाई बनाएको हो नि त शरीर त।
हजुर हजुर
त्यति धेरै चहल पहल गर्ने भनेर बनेको शरीर हो। तर हामी आज आएर कहाँ पुग्यौँ त भन्ने कुरामा सबै चाहिँ कोठामा भयो क्या, मिठो मिठो भयो।
हजुर
हामीले तारेको चिल्लो मिठो एकदम खान थाल्यौँ, तर त्यसलाई बर्नै गर्न छोड्यौँ क्या। त्यो चिज के भने कलेक्ट भयो, बर्न गर्नुपर्छ, त्यो खाएको चिजलाई सिद्ध्याउनु पर्यो। शरीरमा बस्यो भने त्यो नै रोग सुरु हुने हो। त्यो बिस्तार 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 कलेक्ट हुँदै जान्छ।
त्यो नै रोग
किन शरीरले के भन्छ भने मलाई दियो, दिएको चिज मैले राखिदिने हो भन्ने बुझ्छ क्या उसले, सकेन भने शरीरले त्यही जाने हुन्छ, अनि उसले राख्दै राख्दै जाँदा त्यही रोग हुन्छ फेरि।
सकेन, त्यही रोग हुन्छ नि त।
त त्यस कारणले सबभन्दा पहिलो चाहिँ नि एक्सर्साइज गर्नुपर्छ। यी सबै पहिलो एक्सर्साइज अनि पढाइ, अरू चिजहरू भन्ने मैले बुझेँ।
यहाँले चाहिँ यो फुटसल एउटा रासोपाको थ्रुबाट खेलाउँदै हुनुहुन्छ, यसलाई चाहिँ आर्थिक व्यवस्था कसरी गर्नुभएको छ?
साथी साथी हामी मिलेर अब विभागको साथीहरूले हामीले यताउता 1000, 500, 2000 गरेर जसले दिन चाहन्छ त्यसले चाहन्छ।
दिन चाहन्छ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ यहाँहरूले चाहिँ व्यवस्थित गर्नुभएको छ होइन।
व्यवस्था।
यहाँहरूको एउटा भाषा प्रयोग गर्न मन लाग्यो कि यहाँ रासोपामा हुँदै गर्दा होइन सभापतिले चाहिँ राजनीतिक प्रतिशोध साधेर अहिले चाहिँ तितर बितर हुनुभएको छ र पनि यहाँहरूले चाहिँ आफ्नो कार्य चाहिँ निरन्तर गरिराख्नु भएको छ। त्यस्तो सहज असहज के छ यहाँहरूको कार्यक्रम सञ्चालन गर्नको लागि?
यो पार्टी हो।
हजुर
पार्टी हाम्रो श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई पूर्वाग्रही हिसाबले, राजनीतिक हिसाबले प्रतिशोध नै सबै आमा बुवा सबैले त्यही भन्नुहुन्छ होइन।
हजुर
वकिलहरू विभिन्न ठाउँबाट सुन्दा पनि हामीले त्यही लाग्छ होइन। अब तपाईँको भोलिपल्ट आमसभा छ, राति 12 बजे गएर बेडरुममा समात्छ पुलिसले, चिठी नै छैन, केही छैन।
हजुर हजुर हजुर
अदालतले प्रक्रियाबाट जिल्ला अदालत आउनु पर्ने, जिल्ला अदालतबाट बल्ल अनि त्यसपछि कार्यान्वयन हुनुपर्ने, उच्च अदालतले जिल्लालाई जिल्लामा भन्यो, त्यसको त प्रश्नै आइहाल्यो।
हजुर तर
तर पनि हामी एउटा पार्टी हो, पार्टी जीवन त पार्टी व्यक्ति होइन, त्यस कारणले त्यो अगाडि बढिरहेको छ।
बढिरहेको छ,
उहाँले सपना देख्नुभयो, त्यो बीजारोपण गरिदिनु भयो, त्यसको जिम्मेवारी उहाँ जहाँ भए पनि त्यो चलिरहेको छ।
चलिरहेको छ नि त।
यिनीहरूले के सोचेको छ भने रवि लामिछानेले जेलमा लगेपछि यो च्याप्टर क्लोज भयो पार्टी भन्छन्, त्यो गलत, दिवा सपना नदेखिने हुन्छ।
त्यो गलत। हजुर,
त्यो जेलमा बसे पनि पार्टी चलिरहेको हुन्छ, उहाँको त्यहीबाट निर्देशन हुन्छ।
निर्देशन हुन्छ।
तपाईँको जहाँ भयो भने रवि लामिछानेले जहाँ भयो भने जहाँ पनि पार्टीले चलाइराखेकै हुनेछ र हामी सबै छौँ नि त, उहाँको सपना साकार गर्न जोडियो हो नि त हामी त होइन।
हजुर।
हाम्रो पनि सपना छ त्यहाँ, फेरि उहाँको मात्रै सपना होइन, उहाँले सपना देख्नुभयो, त्यसमा हाम्रो सपना पनि जोडिएको हुनाले त्यसमा साकार गर्न हामी जोडिएको हुनाले यो जेलमा लगेर सिद्धियो भन्ने कुरो नसोचिने हुन्छ कसैले पनि त्यस्तो। तर चाहिँ यो उहाँ जहाँ भयो भने जेल भयो भने जहाँ भयो भने पार्टी चलिराखेको हुन्छ। भोलि 84मा त्यसको रिजल्ट सबैले देखिन्छ
त्यसको रिजल्ट आउने गरेर यहाँ चाहिँ काममा कार्यक्रममा लागि पर्नुपर्छ यहाँ त
लाग्ने। अब जस्तो म यो खेलाडी भएँ, खेलकुद गर्ने हो, किन अर्को यातायात हुन्छ यातायात गर्छ, त्यो त आफ्नो आफ्नो सेक्टरबाट पार्टीलाई चलायमान बनाउने हो।
खेलकुदको गर्ने।
त्यो एउटा विभागहरू भनेको के हो भने नसा हो, पार्टीको नसा हो नि त। जस्तो हाम्रो शरीरमा नसाहरूले रक्त सञ्चार गर्छ, मेरो यो हातमा नसा पुगेन भने त मेरो हात चल्दैन।
हजुर। चल्दैन।
त्यस्तै जस्तो पार्टीको नसा भनेको विभागहरू हुन्, ती विभागहरू चलायमान भयो भने मात्रै पार्टी चलायमान हुन्छ र जनताको आँगनमा घर आँगनमा हामी पुग्छौँ र जनतालाई थाहा हुन्छ कि यो पार्टी यस्तो रहेछ भन्ने थाहा हुने भएको हुनाले यो अति आवश्यक छ।
विभागहरू
त्यही अन्तर्गत काम हामी गर्दैछौँ,
त्यही अन्तर्गतको खेलकुद विभागमा रहेर यहाँले चाहिँ पार्टीलाई चलायमान गर्नुपर्छ, खेललाई पनि चलायमान गर्नुपर्छ होइन?
खेलकुद गर्दैछौँ।
त्यो चाहिँ त्यो भन्ने चाहिँ यहाँको सोच रह्यो होइन विभाग।
मेरो विभाग खेलकुद भएको हुनाले मेरो कामै त्यही भएर खेलकुद गरेपछि खेलकुदहरूको प्लेटफर्महरू बनाउने, खेल सम्बन्धी गर्ने, खेलाडीलाई गाह्रो साह्रो भयो भने त्यो कुरा सम्बन्धित ठाउँमा पुर्याउने काम मेरो हो, त्यो काम म गरिरहेको छु पार्टीको तर्फबाट।
हजुर हजुर, त्यो काम चाहिँ यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडी हुँदाहुँदै पनि किन राजनीतिलाई नै रोज्नु भयो यहाँले?
अब लास्ट टार्गेट त राजनीति नै हो नि त फेरि होइन।
आहा आहा,
तपाईँको खेलाडीको लागि केही कुरा बजेट चाहिए पनि केही कुरा गर्नु पऱ्यो भने त सरकारकै मुख ताक्नु पऱ्यो, अनि त्यो त गएर राजनीतिमा ठुक्यो।
हजुर, आहा
तर राजनीतिकरण चाहिँ हामी गर्न चाहँदैनौँ फेरि है, त्यो राजनीतिकरण गर्न खोजे होइन।
आहा,
हिजो अहिले पार्टीहरूले जसरी राजनीतिकरण गरेका छन् त्यो गर्न खोजे होइन। हामी राजनीतिकरण खेलाडी राष्ट्रको हो, कसैको पार्टीको होइन त।
हजुर हजुर, होइन,
त्यो जोसुकै भयो नि, म रासपा भएँ, अर्को काङ्ग्रेस खेलाडी होला, विचार हो नि त, भिन्न विचार हुन्छ, विचार आफ्नो आफ्नो हुन्छ।
विचार, हजुर, आहा आहा,
संसारमा त विचार विभिन्न विचार लिएर आएको हुन्छ मान्छे, त्यो विचारको आधारमा कसैले हिजो गरिराखिएको छ, अहिले पनि छ, त्यो हुनुहुन्न भन्ने हाम्रो मान्यता,
हजुर, हुनुहुन्न भन्ने यहाँहरूको मान्यता होइन।
मान्यता त्यो हामी गर्दा पनि गर्दैनौँ, हुनुहुन्न भन्ने मान्यता।
नेपालमा अहिले खेलको अवस्था कस्तो छ यहाँको विचारमा?
अब यो खेलको अवस्था तपाईँको 0.2% बजेट छ। अब त कस्तो छ भनौँ भने 0 टोटल बजेटको 0.2
आहा आहा, पोइन्ट 2,
0.02% छ। तपाईँ बजेट भनेपछि कुन अवस्थामा जुन अहिले मैले भने खेलकुद कति इम्पोर्टेन्ट हो भन्ने कुरो तपाईँले त्यही शिक्षामा कति छ लगानी, 70-80 अरब कि कति एराउन्ड छ क्या हो शिक्षामा, अझ खरबै होला।
हजुर हजुर हजुर, हजुर,
तपाईँको स्वास्थ्यमा हेर्नुभयो भने त्यही हिसाबको बजेट छ, खेलकुदमा हेर्नुभयो भने 0.02% बजेट छ।
2%,
भनेपछि के रहेछ भन्ने कुरो त तपाईँ आफै मूल्याङ्कन गर्नु, मैले भन्नु परेन, धेरै है, धेरै पऱ्यो परेन नि त।
हजुर हजुर
अब रह्यो कुरो हामीले खेलाडी हरेक घर घरमा खेलकुद घुसायौँ भने त्यो हस्पिटलमा जाने क्रम घट्दै घट्दैन, इन्सुरेन्समा आउने खर्च राज्यको छ नि, त्यो खर्च घट्दै घट्दैन भन्नु त।
हजुर, हजुर,
हामीले त्यतातिर छैन, न हामी अभिभावकले त्यो सोचेका छौँ, न राज्यको निकायले सोचेको छ, न राजनीतिक व्यक्तिले सोचेको छ, न ब्युरोक्राटले। ब्युरोक्राट के भन्छ भने गएर खेलकुदलाई बजेट बढाउनु पऱ्यो भने ए खेलकुदमा पानीमा बालुवामा पानी हाले जस्तो किन चाहियो बजेट, चेतना कम भयो कि
आहा, चेतना कम भयो नि त।
होइन भन्नु त। त्यस कारणले गर्दा खेलकुदमा बजेट त एकदमै न्यून हो, त्यो त केही पनि होइन। उहाँहरूले खेलकुद भनेको केही नै होइन भन्नुहुन्छ।
खेलकुद भनेपछि खेलाडीहरूको खेलकुदमा भविष्य त्यति धेरै देखिँदैन होइन? हो यहाँले भन्न खोजेको?
अब म मेरो कुरा गरेँ है, भविष्यकै कुरा गर्दा मैले लगभग 10 वर्ष खेलकुद खेलेँ, एकदमै टोटल फोकस गरेर भन्नुहोस् है।
हजुर हजुर हजुर, आहा
खाँदा पनि म खेलकुदै सोध्थेँ कि होइन, सुत्दा पनि सुत्दाखेरि कहिले कहिले खाटमा खुट्टा ल्यान्थेँ मैले, किनभने त्यो सोच नै त्यही भयो नि त।
आहा,
मैले कसरी आफ्नो खेललाई बढाउने, मेडल कसरी लिने भन्ने सोचेको हुनाले त्यसरी 10 वर्ष जहाँ मैले खेलेँ नि त मेरो ऊर्जा त जुन बेलामा मैले पढ्ने लेख्ने एकदमै धेरै त्यसमा सिप आर्जन गरेर 30 वर्षदेखि 50 वर्षमा आय आर्जन गर्ने समय हो नि त मैले।
हजुर, आहा।
मेरो 10 वर्ष त त्यहीँ गयो।
गयो।
त्यसपछि जब मेरो स्पिड घटेपछि अनि म चाहिँ जुन उत्साह त्यो सबै घटेपछि त म खेलकुदको त राम्रो मान्छे भएँ होइन, राम्रो लेभलमा पुगेँ, तर मलाई राज्यले केही पनि दिएन।
आहा। हजुर।
तर म त के त भने एकदम क्रिएटिभ माइन्डको मान्छे थिएँ र पो म बिजनेस गरेँ होइन।
गर्नुभयो।
बिजनेस गरेर बिजनेसमा अब 40 वर्ष भइसक्यो बिजनेस चलि गइरहेको छु, हिँडिरहेको छु, टायरको काम गर्छु होइन, बिजनेस छ।
हजुर। हजुर हजुर।
तर सबै त यो स्थिति छैन नि त।
छैन नि।
अनि यहाँ त के त भने तपाईँको साफमा गोल्ड मेडलिस्ट मान्छेले गिटी कुटिया छ तराईमा, न्युज आएको थियो।
हजुर। तराई। हजुर।
खेलाडीहरूको धैर्य, तपाईँ खेलाडी कमसेकम मान्छे राजनीतिक चेतनै कमी, तपाईँ कमसेकम खेलकुदको लागि अब अहिले खेलाडीलाई त खोजेर अपर्च्युनिटी त दिनुपर्छ नि त। विभिन्न विभाग हुन्छ, विभिन्न खेलकुद समितिहरू हुन्छ, त्यहाँनिर राजनीतिक मान्छे ल्याएर राखिदिनुहुन्छ कि उहाँले है।
आहा। हजुर।
अब विडम्बनाको रूप के लाग्छ भने हाम्रै पार्टीकोले पनि एउटा व्यापारीलाई लगेर राखिदिनु भयो क्या होइन।
आहा।
अब त्यसमा मैले त विरोध गरेँ होइन त्यो कुरोलाई, किन मेरो काम त गलत आफ्नै पार्टीले गरे, गलत गऱ्यो भने विरोध गर्नु पऱ्यो।
हजुर। आहा। हजुर।
त्यस कारणले गर्दाखेरि यो चेतना चाहिँ कमसेकम खेलाडीले प्लेटफर्म दिनुपर्छ, खेलाडीको आय स्रोत बढाउने के गर्नुपर्छ भनेर सोध्नुपर्छ।
सोध्नुपर्छ नि त, नत्र भने उही गिटी कुट्नलाई चाहिँ तयार हुनु पऱ्यो खेलाडी, राष्ट्रिय खेलाडी या अन्तर्राष्ट्रिय खेलाडी जो कोहीले पनि राज्यले साथ दिएन भने गिटी कुट्नलाई चाहिँ हामी तयार हुनु पऱ्यो, होइन त?
तम तयार हुनु पऱ्यो। कुटिरहेको छन् यहाँ त।
यहाँको भनाइअनुसार होइन त? यहाँले अघि भर्खर मेडलको कुरा गर्नुभयो, मेडल कति ठाउँबाट प्राप्त गर्नुभयो यहाँले?
मेडल मैले नेपालमा गोल्ड मेडल एउटा ल्याएँ, अनि त्यसपछि सेकेन्ड भएँ, त्यसपछि जर्मनीमा मैले विदेशमा जर्मनीमा फ्रेन्डसिप म्याचमा सेकेन्ड, अनि पार्टिसिपेसन हो क्या त्यो एसियन गेममा खेलेँ तर हारेँ म।
आहा। हजुर। विदेशमा सेकेन्डमा। हजुर। खेले,
खेलेँ, एक गेम खेलेपछि हारियो फिलिपिन्ससँग।
हार्यो फिलिपिन्ससँग।
एसियन गेम त्यो बेलामा 4वटा ब्रोन्ज मेडल ल्याएको थियो नेपालले एसियन गेममा, सबभन्दा धेरै ब्रोन्ज मेडल ल्याएको क्या नेपालले त्यो बेला।
आहा।
त्यो ताइक्वान्डोकोले चारवटा थियो टेकन्डोले।
टेकन्डो टेकन्डो।
अहिले पनि पलेसा महर्जन, पलेसा गोवर्धन भन्नेले अस्ति एउटा थर्ड मेडल ल्यायो नि त्यो ओलम्पिकमा, त्यो एकदमै पहिलोचोटि, लगभग पहिलोचोटि नेपालले ल्याएको मेडल त्यो ओलम्पिक मेडल पहिलो।
आहा। नेपाली आहा। पहिलो
मेडलमा टेकवन्दो धेरै नै अगाडि छ नि अरूको तुलनामा।
टेकन्डो होइन तुलनामा
लगानी गर्ने भने मेडल आउँछ क्या नेपालमा तपाईँको टेकवन्दोमा लगानी नै सरकारले गर्दैन, राजनीतिले यति थिलो थिलो पार्छ सङ्घलाई है।
सङ्घलाई
त्यहाँ राजनीतिक हिसाब किताबले उनीहरूले आफ्नो भर्तीकृत बनाउनलाई यति गर्दा कसरी यसलाई आफ्नो पक्षमा ल्याउने के गर्ने भनेको छ, मुद्दा हालेको छ, अर्को सङ्गठन गरिदिएको छ, के गरेको छ, तैपनि सङ्घले चिर्दै चिर्दै समस्या गइरहेको छ अहिलेसम्म। त यो हरेक सङ्घको के प्रब्लम, यो नेपालको मैले देख्दा हामी नेपालमा राजनीतिले नछोएको कुनै ठाउँ छ र भन्नुपर्ने स्थिति आयो कि बढी राजनीतिकरण भयो कि आवश्यकताभन्दा बढी भन्छ यसलाई राजनीति।
छ र
राजनीति चाहियो तर बढी राजनीति भयो कि
चाहियो। बरु यो खेललाई यो राजनीतिकरण नहोस् भन्नको लागि हजुरले के भन्न चाहनुहुन्छ?
राजनीति नहुनु भने खेलाडीलाई ल्याउनु पऱ्यो क्या मेन मेन ठाउँहरूमा होइन, मेन म्यानेजमेन्टको मेन मेन ठाउँमा खेलाडी नै आउनु पऱ्यो क्या।
मेन मेन ठाउँहरूमा होइन
खेलाडी आएपछि उसले खेलको कुरा बुझे आउँछ होइन, अनि खेलाडीले ल्याएपछि खेलाडीले मर्म बुझे आउँछ नि त्यसले त, त्यस खेलाडीले ल्याउनु पऱ्यो क्या।
बुझिहाल्छ। हजुर।
अरू मान्छे कार्यकर्ता ल्याएर राखिदिएर कहाँ हुन्छ त, उनीहरू के थाहा हुन्छ?
कार्यकर्ता ल्याएर अनभिज्ञ होइन
अनभिज्ञ पैसाको लागि के को लागि कार्यकर्तालाई भर्ती गर्ने, यसलाई गरिदिनु पऱ्यो, कसरी हुन्छ त्यो?
कसरी हुन्छ होइन? यो अनभिज्ञले गर्दा नै आज हरेक कुरा धरापमा परेको जस्तो लाग्छ यसलाई, होइन त?
अब तपाईँ जानु मन्त्री कहाँ अथवा सदस्य सचिव कहाँ जानु भने तपाईँ कार्यकर्ता छ भने उतिखेरै म फुटसल गर्ने छु भनेर 5 लाख भनेर काटिदिन्छ। अर्को एउटा खेलाडीले म एउटा गेम गर्छु भनेर गयो भने छैन पैसा, बजेट छैन भन्छ।
त्यस्तो हुन्छ भनेपछि राजनीतिकरण भयो त्यहाँ नि त,
राजनीति भनेको त्यो हो, त्यहाँ भयो राजनीतिकरण भयो। त्यो खेलाडीले गएपछि खेलाडीलाई दिनु पऱ्यो नि त, त्यो राजनीतिक व्यक्तिले किन, उसको विषय नै होइन त्यो त, विषय नभएको मान्छेले त किन दिने?
विषय होइन
जसले गर्छु भनेको छ, जसले खेल बुझाएको छ त्यसलाई बजेट दिनु पऱ्यो नि त। यस्तो कि
यस्तो। यो खेलप्रति समाजको हेराइ के छ यहाँको विचारमा?
समाजको हेराइ त मैले अहिले भनेँ नि त यसबारेमा, समाज अलिकति समाजलाई मैले दोष लाउन नि अजिलो हुन्छ फेरि होइन, तर पनि के लाग्छ भने मलाई खेलकुद सबभन्दा पहिलो प्राथमिकता हो।
आहा।
प्राथमिक तह।
अहिले मैले जङ्गली युगको कुरा गरेँ। अब अहिले जङ्गली युगबाट फर्केर यहाँ आउनु भने अहिले त यस्तो दयनीय स्थिति छ कि बच्चाहरूको अझ म त हामी त हाम्रो एज गइसक्यो, राज्यलाई फरक पर्दैन, तर अब आउने बच्चा भनेको त कर्णधार हो नि त, त्यसैले हो नि त यो देश विकास गर्ने।
पर्दैन। कर्णधार।
तर त्यो बच्चा बिचरा नखेल्न पाउँछ, कोठाभित्र रहेको छ, बाहिर गाडी आउँछ भनेको छ, अभिभावकले माया गरेको छु, मैले यसको सुरक्षा गरेको छु भनेको छ, बाहिर जान दिँदैन, उसलाई खेल्ने ठाउँमा लानलाई फुर्सद छैन।
दिँदैन। छैन।
त्यो बच्चा मोबाइल खेलेको छ, बसेको छ, त्यो बच्चाको ग्रोथ के होला त? पढाएर इन्जिनियरै बनायो अरे त्यसले, तर लिखुरे भयो एकदमै उ छ भने त्यसले के काम गर्छ?
के काम गर्छ? जुन शरीरले साथ दिएको छैन भने होइन, दिमागले मात्रै साथ दिएर भएन।
भने समाजले के गर्न थाल्यो भने झोला भिराएर, स्कुलले झोला भिराएर मेरो छोरो फर्स्ट हुनुपर्छ, म डक्टरको बाउ हुनुपर्छ, म इन्जिनियरको बाउ हुनुपर्छ भन्नेमा कम्पिटिसन भयो क्या यहाँ त।
बिराएर। हजुर।
मैले समाजले माया गरिरहेको छ भन्छु भन्छन्, तर मलाई चाहिँ के माया हो भन्न ठान्छु कि मैले।
भन्छ।
तपाईँको म चाहिँ फर्स्ट बाईको बाउ भन्ने मायाले के गर्यो त त्यहाँ? उसलाई दबाबमा राखेन बच्चालाई त, उसले त दबाबमा बस्यो नि त, एजुकेसनको दबाब भयो क्या, उसलाई पढ्नुपर्छ। उसको जिन्दगी भनेको त पढ्ने मात्रै त होइन नि त, पढ्ने एउटा पाटो हो, तर उसको जिन्दगी त धेरै फराकिलो छ नि त मान्छे।
हजुर।
अहिले पो रोजगारीलाई पढ्नु पर्यो हो, हिजो जङ्गली युगमा त खानेकुरा खोजेर खाने नि त, अहिले चेन्ज भएको नि भोलि गएर अर्कै हुनसक्छ फेरि।
हजुर।
तर मेन हुनु पऱ्यो शरीर ठिक हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो, त्यसको लागि एक्सर्साइज हुनुपर्छ, खेलकुद चाहिन्छ। त्यो कुरो अहिलेको समाजले बुझ्नुपर्छ।
शरीरको लागि पनि।
अहिले समाजले के भन्छ, खेलेको मान्छे हो यसो बुद्धि नभएको अलिक कहीँ नबिकेर खेलकुदमा गएको यो चाहिँ नि भन्छ कि समाजले, तपाईँको सोध्नु हो भने त्यो त एउटा आर्ट्स हो त बाबु, त्यो पढाइ हो नि त एउटा।
हजुर।
म 10 वर्ष ताइक्वान्डो खेलेर म त डिप्लोमा हो ताइक्वान्डोको, 5th डान। म अहिले अमेरिकामा गएर स्कुल खोल्न पनि सक्छु, मसँग सर्टिफिकेट छ होइन, कला छ, म एसियन प्लेयर भनेपछि मेरा स्टुडेन्ट आउँछन्, ब्रान्ड हो त्यो एउटा मेरो होइन।
छ। हो।
अब त्यो कुरो के त समाजले बुझे होइन, बुझेछ के भने पढ्नुपर्छ मेरो छोरो, पढ्नुपर्छ मेरो छोरो, पैसा कमाउनु पर्छ मेरो छोरो,
पैसा कमाउनु पर्छ भन्ने समाजको सोच भयो नि।
समाजको सोचाइ कि जबसम्म यो चेन्ज हुँदैन त्यही चाहिँ नै हाम्रो बच्चाहरू चाहिँ भोलि गएर अबको 100 वर्षमा हेर्नुहोस्, यही स्थितिमा न राज्यले न अभिभावकले सोचेन भने 100 वर्षपछि अस्वस्थ हाम्रो नागरिकहरू अस्वस्थ हुन्छन्, एकदम खियौटे भएर। अनि राज्यले सोध्छ बल्ल त्यतिखेर सोच्यो भने अर्को 200 वर्ष फेरि कुर्नुपर्छ।
बल्ल त्यतिखेर यो खेलको लागि
अहिलेको अवस्था नेपालको हेर्नु हो भने के न समाजले त्यसलाई लगानी गर्छ खेलकुदमा, न राज्यले लगानी गरेको छ, न अभिभावकले कहिले चाहिँ त्यसबारेमा सोचेको छ, मेरो बच्चा सोचेको छ।
लगानी गर्छ।
अब हाम्रो म त के भन्छु भने घरमा कसै कहाँ गयो भने अनि बच्चा देख्यो भने ए बाबु तिमी कति घन्टा खेल्छौ भन्छु कि मैले, तपाईँले यो बच्चालाई कति घन्टा खेलाउनुहुन्छ भन्छु कि मैले। हाम्रो आम मान्छेको चलन तपाईँलाई थाहा छैन, बच्चाले ए बाबु तिमी फर्स्ट हो कि सेकेन्ड हो, कस्तो छ पढाइ भनेर सोध्छौँ नि हामी पहिले सबै मान्छे।
हजुर हजुर
तर मैले सोध्दिनँ, म किन सोध्दिनँ भने सबभन्दा पहिलो कुरा खेलकुद हो, खेल्न पर्छ, दौडाउनु पर्छ, अनि बल्ल शरीर ग्रोथ हुन्छ।
हजुर।
मेन्टलदेखि त होइन फिजिकली सबै कुरा ग्रोथ हुनलाई एक्सर्साइज चाहिन्छ। कति घन्टा खेल्छौ तिम्रो बाबाआमाले कति घन्टा खेल्न दिन्छन् म भन्छु कि
यहाँसम्म आउँदाखेरि भनेपछि यो खेल क्षेत्र अझै पनि अगाडि बढ्न सकेको छैन जस्तो लाग्छ यहाँलाई?
कहाँ कुन तपाईँ 5% नै बढाएन।
5% बढेको छैन नि त।
हिजो चाइनिजहरू, अब मलेसियनहरू, सिङ्गापुर, हाम्रो सँगैका देश छन् नि डेभलप गरेका, तिनले फड्को मारेको हिसाबले 5% नै अगाडि।
हजुर, 5% छैन। तर 5% नहुँदा नहुँदै पनि यहाँ एउटा राजनीतिक क्षेत्रमा ल्याएर, राजसभातिर ल्याएर फुटसलको तयारी चाहिँ यहाँको नेतृत्वमा हुँदैछ हो।
हजुर,
यो नेतृत्व गर्दै गर्दा कुन ठाउँमा कसरी गर्नुभएको छ, कसरी तयार गर्नुभएको छ यहाँले, कुन ठाउँमा खेलाउँदै हुनुहुन्छ फुटसल?
यो हाम्रो सिग्देल मार्गमा एउटा फुटसल छ त्यहाँ हाम्रो चाहिँ नि 30 गते 9 बजेबाट सुरु हुन्छ।
हजुर, 30 गते 9 बजीबाट 9 बजेबाट सुरु हुन्छ।
अनि क्लोजिङ र ओपनिङ सेरेमनी एउटै हुन्छ तपाईँ 2 बजेतिर। अनि त्यसमा पुरस्कार वितरणहरू गर्छौँ। हाम्रो विभागीय प्रमुख डाक्टर तोसीमा कार्की आउनुहुन्छ, तोसीमा कार्की आउनुहुन्छ।
आहा, डाक्टर तोसिमा कार्की आउनुहुन्छ।
अनि शिव नेपाली मान्य हाम्रो पोखराकै, उहाँ पनि आउनुहुन्छ।
उहाँ पनि आउनुहुन्छ।
खेलाडीहरूलाई रमाइलो होस्, अरू दर्शकलाई पनि रमाइलो होस्,
भनेपछि खेल व्यापक र भव्य हुन्छ भन्ने चाहिँ हामी सोच्छौँ,
व्यापक भव्य सोच एकदम रमाइलो हुनु पर्यो खेल।
रमाइलो हुन्छ,
भनेपछि त्यो एकदमै पैसा खर्च गरेर भव्य बनाउने हाम्रो उद्देश्य होइन कि खेलाडीहरूलाई रमाइलो हुनु पर्यो, दर्शकलाई रमाइलो
रमाइलो हुन्छ। भनेपछि त्यहाँ अन्य पनि आएर त्यो खेल चाहिँ हेर्न सक्नुहुन्छ होइन त?
हेर्न सक्छ। हेर्न सक्छ। हो,
त्यहाँ हामी यो फ्रीमा जान्छौँ कि टिकट सिस्टमले जान्छौँ?
छैन केही हुँदैन, टिकट हुँदैन त्यहाँ, केही फ्रीमा।
केही हुँदैन होइन त? फ्रीली हामी चाहिँ यो रासोपाको नेतृत्व गर्दै गर्दा यहाँको नेतृत्वमा चाहिँ एउटा फुटसल भन्ने गेम चाहिँ हामी तयारी अवस्थामा छौँ नि त।
हजुर,
यहाँलाई हामी चाहिँ यो गेमको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्तमा छौँ। मैले सोध्न बिर्सिएको, छुटेको होइन, यहाँलाई भन्न मन लागेको कुराहरू चाहिँ यहाँले भन्न सक्नुहुन्छ।
हो, मैले विगतमा त्यो अलिकति सम्झन्छु, यो एउटा सङ्घर्ष भनेको सबैले गर्नुपर्छ, हरेक मान्छेका आफ्ना आफ्ना सङ्घर्ष हुन्छन्। मैले खेल्दाखेरि पनि म 14 नम्बर वडा सुखराज बलभद्र माविको अपोजिट साइडमा ग्राउन्ड थियो।
हजुर।
पहिले त्यहाँ खुला चौर थियो, अहिले त लगभग खुला चौर छैन।
छैन।
त्यहाँ खिर्राको रुख थियो, खिर्रा रुखमा बोरा झुन्ड्याएर बालुवा भरेर बोरा झुन्ड्याएर मैले हान्थेँ, कि प्र्याक्टिस गर्थेँ।
बोरा केक।
र तपाईँको मैले 6 घन्टा दिनको ट्रेनिङ गर्थेँ, बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, बेलुका 2 घन्टा ट्रेनिङ गर्थेँ। र त्यो बेला हामी त डाइट भनेको त चना र अन्डा हो, अहिले जस्तो इनफ सोर्सेस थिएन, यस्तो सजिलो थिएन पहिले।
हजुर।
अब त्यस कारणले अलिकति पहिले जुन बेला हामीले खेल्यो त्यो बेला र अहिले सजिलो छ कि, अहिले मलाई चाहिँ सजिलो लाग्छ त्यसरी। र मैले सेतो ड्रेस लाएर खेल्दै हिँड्दा कतिपय साथीले ए के यस्तो गरे, बरखी बारेको ड्रेस लाएर हिँडे, यो बर्नुभन्दा कोदाली खन्यो भने धेरै प्रगति हुन्छ भन्थे मान्छेहरूले। अनि पछि हुँदै हुँदै जाँदाखेरि त्यो खेल्दै खेल्दै निरन्तर रूपमा कसैको कुरै नसुनिकन खेल्दै खेल्दै जाँदा के भयो भने रेडियो टिभीमा नाम आउनु थाल्यो, गेमहरूमा जित्दै गएपछि।
हजुर।
अनि बल्ल तिनै मान्छेले ए यसले त राम्रो खेलेको रहेछ, राम्रो गरेको रहेछ भन्ने भयो र समाजले अलिकति स्वीकार गर्नु थाल्यो होइन।
भयो। हजुर।
र अहिले आएर मलाई चाहिँ टेकवनदो खेलले मेरो लाइफको बिहारदेखि त लिएर तपाईँको बिजनेस गर्नदेखि त लिएर सबै ठाउँमा मलाई सजिलो बनाएको छ। मैले त्यसको ऋण तिर्नलाई पनि मैले राजनीतिमा आएर अफिसियल रूपमा सङ्घमा काम गरेको हो, राजनीतिमा आएर पनि खेलकुदै हो मेरो विज्ञता, त्यही गर्न सके गर्ने हो। मलाई कोही सांसद हुनु पनि छैन, अरू केही हुनु पनि छैन मलाई त्यहाँ आएर।
छैन। ओहो।
अरूलाई बरु सांसद बनाउँछु म, मलाई हुनु छैन।
ओहो।
मेरो चाहिने तर्क के भने मैले त्यो ऋण तिर्नु छ जुन टेकवनदोले मेरा गुरुवर्गले सिकाइदिएर मलाई यो लाइफ चाहिँ इजिली चल्ने बनाइदिनु भयो क्या उहाँले।
तिर्नु छ।
बिजनेस गर्न नि मैले सिकेँ, कतिपय ठाउँमा चाहिँ समस्याहरू आए, पाखुरो देखाउने समस्या आउँदाखेरि पाखुरो हामीले देखाउने होइन, हामीले घटनालाई बाट क्रस हुने मात्रै, कसैले एक थप्पड हान्यो भने रोकेर त्यहाँबाट जाने हो होइन।
सिके। क्रस हुने। हजुर।
मेरो आत्मसुरक्षा गर्ने अधिकार त मसँग छ नि त फेरि प्राकृतिक रूपमा, त्यति मात्रै गर्ने, अर्कोलाई पिट्ने होइन फेरि।
छ। हजुर।
र विभिन्न कुराहरूमा चाहिँ सजिलो भएको हुनाले मेरो तपाईँहरू सबैलाई सुन्ने श्रोताहरू, दर्शकहरू सबलाई, खेलकुद प्रेमीहरूलाई म के भन्छु, टेकवनदो खेल खेल्नुहोस् र तपाईँको बच्चाहरूलाई खेलाउनुहोस् र 90 वर्षसम्म बच्चाहरूले त्यो टेकवनदोबाट फाइदा लिनुहुन्छ, फाइदा हुन्छ। अप्रत्यक्ष रूपमा, प्रत्यक्ष ल्याएर पैसा दिने होइन, तर जीवनमा तपाईँहरूलाई त्यसले स्टेप स्टेपमा फाइदा दिएको हुन्छ।
होइन,
त्यस कारणले अवश्य स्वस्थ रहनको लागि र आफ्नो जिन्दगीलाई सहज रूपमा चलाउनलाई स्टेप स्टेपमा त्यसको आवश्यकता पर्छ, त्यसको लागि टेकवनदो खेल खेलाउनुहोस् भन्ने आग्रह गर्छु।
आग्रह गर्नुभयो। हस्, धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो यो समावेशी कार्यक्रममा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको अतिथि हुनुहुन्थ्यो टेकवनदो खेलाडी अन्तर्राष्ट्रिय तथा नेपाल टेकवनदो सङ्घको उपाध्यक्ष हरिशवर पोखरेल हुनुहुन्थ्यो। आफ्नो व्यस्तताको समय बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, उहाँलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट प्राविधिक साथी सुजनलाई पनि धन्यवाद दिँदै म उषा मगर बिदा हुन्छु। हस्त नमस्कार।